मन्त्री सन्त्री केही हुँदैन, म मन्त्री हुँदै हुँदैन भनेर भन्दाखेरि पनि सुखाइदिएन। मन्त्री हुनको लागि मैले कसैलाई चाकरी गरेको होइन, जबरजस्ती मन्त्री बनाइदियो। म किन मन्त्री भएँ? एउटै कुरा सोचेर म मन्त्री भएको हो। त्यो मैले सोचेको कुरा के हो भने त्यति बेला भदौको महिनामा देश चाहिँ एकदमै, देश कता जान्छ, के हुन्छ भन्ने कुरा, देशको चिन्ता सबैलाई लागेको थियो। अचानक आन्दोलन भयो, अचानक विध्वंस भयो, जतासुकै तोडफोड भयो, अब देश कसले चलाउने भन्ने किसिमको चिन्ता सबैलाई थियो। र त्यस्तो अवस्थामा मैले मन्त्री भएर एउटा मन्त्रालय सम्हालेर देशलाई चाहिँ केही फाइदा हुन्छ भने, देशमा केही शान्ति हुन्छ, अलिकति शान्ति हुन्छ भने ल ठिकै छ मन्त्री हुन्छु भन्ने सोचेर मात्रै मन्त्री भएको हो। म चाहिँ ठुलो मन्त्री हुनलाई मन्त्री भएको होइन। यसरी मन्त्री भएँ। 6 महिनाको लागि हो मन्त्री। 6 महिनामा के गर्न सकिन्छ? 6 महिनामा धेरै काम गर्न सकिँदैन, त्यो कुरा सबैलाई थाहा थियो। तैपनि आफूले सकेको काम गर्ने, आफूले सकेको काम गर्ने, ठुलो काम गर्न सकिँदैन, सानो सानो कामहरू गर्ने भन्ने किसिमले म मन्त्री भएको। अनि मन्त्री भएपछि मैले धेरै विज्ञहरूको सल्लाह सुझाव, धेरै मानिसहरूको चाहिँ उजुरी सुनेपछि मैले चाहिँ शिक्षामा केही न केही सुधार ल्याउने चाहिँ निर्णय गरेँ। शिक्षामा के रहेछ भने धेरै किसिमको भ्रष्टाचार हुँदो रहेछ, हरेक किसिमको शिक्षामा, क्याम्पसको शिक्षा, विश्वविद्यालयको शिक्षामा चाहिँ धेरै किसिमको राजनीतिकरण हुँदो रहेछ। राजनीति भएर आपसमा झगडा गर्ने, अनि कहिले शिक्षकले झगडा गर्ने, के अरे आन्दोलन गर्ने, कहिले चाहिँ विद्यार्थीले आन्दोलन गर्ने, पढाइ भनेको त्यस्तै हो। अनि बाबुआमाको पैसा खेर फाल्ने, त्यस्तो किसिमको शिक्षामा भएको चाहिँ राजनीतिकरण, मनपरी, भ्रष्टाचार, त्यस्ता किसिमका कुराहरूलाई त्यो सुधार गर्नको लागि मैले के देखेँ भने केही कानुनहरू बनाउनु पर्ने देखियो आवश्यकता। र त्यो कानुनहरू बनाउनुको लागि मैले राष्ट्रपतिसँग गएर राष्ट्रपतिलाई चाहिँ भने यस्तो यस्तो किसिमको अवस्था छ, त्यसलाई चाहिँ सुधार गर्नको लागि कानुन बनाउनु पर्यो, अध्यादेश ल्याउनु पर्यो र तपाईँले सहयोग गर्नु पर्यो भनेर मैले राष्ट्रपतिज्यूलाई भन्दाखेरि राष्ट्रपतिज्यूले हुन्छ भन्नुभयो। अनि मैले कानुनको मस्यौदा बनाउनुको लागि टोली गठन गरेँ। टोली गठन गरेर तिनीहरूले काम सुरु गरे, छलफल गर्नुहुन्छ धेरै धेरै किसिमले, कस्तो समस्या छ, त्यो समस्यालाई समाधान कसरी गर्नुपर्छ भन्ने किसिमको छलफल गर्दाखेरि 2.5 महिना लाग्यो। 2.5 महिना त त्यो कानुनको मस्यौदा बनाउन लाग्यो। अब त्यसपछि त्यसलाई पास गर्नको लागि प्रक्रियामा जानु पर्यो। प्रक्रिया लामो छ, कुनै पनि कानुन भनेको त्यत्तिकै आफै पास हुँदैन, त्यसलाई चाहिँ लामो प्रक्रिया पुर्याएर पास गर्नुपर्ने हुन्छ र अन्तमा राष्ट्रपतिमा जानुपर्छ र राष्ट्रपतिले त्यसलाई स्वीकृति गरेपछि अनि कानुन बन्छ। त्यसको लामो प्रक्रिया छ, म भन्दिनँ त्यो लामो प्रक्रिया, तर छोटकरीमा भन्दाखेरि त्यो कानुनको जुन छ मस्यौदालाई अर्थ मन्त्रालयले पास गर्नुपर्छ, किनभने पैसाको लागि अर्थ मन्त्रालयले दिनु पर्यो, अनि कानुन मन्त्रालयले पनि पास गर्नुपर्छ। र दुईटा मन्त्रालयबाट पास भएपछि मन्त्री परिषदमा आउँछ, मन्त्री परिषदमा छलफल हुन्छ, अनि मन्त्री परिषदले पनि पास गर्नुपर्छ। त्यो गरेको हो सबै। त्यो गरेर त्यसपछि मन्त्री परिषदपछि विधान परिषद हुन्छ र त्यसले चाहिँ त्यसलाई अन्तिम रूप दिन्छ र राष्ट्रपति कहाँ पठाउँछ। त्यहाँसम्म लगेको, विधान परिषदसम्म लगेको जुन कानुनको जुन मस्यौदा थियो त्यो कानुन त्यहीँ गएर अड्कियो।
अड्किने मुख्य कारण चाहिँ के थियो भने समय पुगेन। समय किन पुगेन भने निर्वाचन आयोगले माघको 5 गतेदेखि आचार संहिता बनायो, लगायो। आचार संहिता भनेको के हुन्छ भने निर्वाचनको समयमा सरकारले ठुल्ठुलो काम गर्न पाउँदैन, सानो सानो कामहरू मात्रै गर्न पाउँछ र त्यो तोकेर चाहिँ 5 गतेदेखि लाग्यो। त्यसैले मैले माघको 4 गतेसम्म मैले त्यो कानुनलाई पास गर्नको लागि त्यसरी कोसिस गरेँ, धेरै कोसिस गरेँ, किनभने 5 गतेपछि त्यो पास हुने थिएन। त्यसैले कोसिस गर्दै जाँदाखेरि माघको 4 गतेको रातिसम्म पनि मैले कोसिस गरेको हो, तर त्यो अगाडि बढ्न सकेन। यही हो प्रक्रिया। र त्यो कानुन त्यहाँ गएर अड्कियो, त्यहाँभन्दा माथि जान सकेन, राष्ट्रपतिकोमा जान सकेन। अनि मैले के विचार गरेँ भने राति 7 बजेपछि मैले के विचार गरेँ भने अब यो कानुन यहाँ गएर अड्कियो, अब यसलाई पास गर्नुको लागि त अब नयाँ सरकार बन्नुपर्छ। चुनावपछि नयाँ सरकार बन्छ र त्यो कस्तो सरकार बन्छ, त्यो सरकारले अगाडि बढाइदिन्छ कि बढाइदिन्न? बढायो भने त ठिकै हो, बढाएन भने हरायो। त्यसैले त्यो मैले गर्न खोजेको कुरालाई अगाडि बढाउनको लागि म आफै चुनाव लडेर सांसद भएर संसदमा गएर हल्ला नगरेसम्म अगाडि बढ्ने सम्भावना देखिएन। त्यसैले मात्रै मैले 4 गतेको राति आफै नै चुनाव लड्ने चाहिँ योजना बनाएर निर्णय गरेर म चाहिँ प्रधानमन्त्रीलाई राजीनामा दिएर हिँडेको हो। प्रधानमन्त्रीलाई मैले राजीनामा दिँदाखेरि के भनेको थिएँ भने यो कुरो गोप्य राख्नुहोस्, म बेनी पुगेपछि मात्रै तपाईँले यो कुरा घोषणा गरिदिनुहोस् भनेको हो। अनि यदि त्यो कानुन पास भएको भए, म चुनाव लड्न आउने थिएन, किनभने त्यो कानुनलाई लागू गर्नको लागि म आफै नै त्यहाँ हुनुपर्थ्यो। यसरी अचानक कसैले सोच्दै नसोचेको, सपनामा पनि नदेखेको, मैले पनि देखाएको थिइनँ सपनामा। म पनि सांसदको लागि उठ्छु भनेर मैले कोही योजना बनाएकै थिएन, सपनामा पनि देखाएको थिएन, तपाईँहरू कसैले पनि सपनामा देखेको थिएन। ल उठ्नु परिहाल्यो, अब भाग्यले यतातिर डोराएर चाहिँ सांसद बन्ने कुरा, अब सांसद बन्छु। त्यसैले यस्तो स्थिति आउँछ जीवनमा, कुनै कुरा गर्दैन भन्ने कुरा पनि गर्नुपर्छ र आवश्यक पर्यो भने डराउनुहुन्न, अगाडि बढ्नुपर्छ। कति मान्छेहरू के हुन्छ भने जीवनमा कुनै ठेस लाग्यो भने त्यही चाहिँ अगाडि बढ्न सक्दैन, बढ्न चाहँदैन, बढ्ने साहसै गर्दैन। तर मैले त मेरो जीवनमा जहिले पनि जस्तो सुकै कठिन परिस्थिति परे पनि म त अगाडि बढ्छु। अगाडि बढ्ने चाहिँ मेरो जबरजस्ती जसरी हुन्छ मुढे बल लगाएर। मैले बेला बेलामा चाहिँ पत्रकारहरूले सोद्धाखेरि म चाहिँ मूर्ख हो भनेर म भन्छु नि, म किन मूर्ख हो भने म चाहिँ जस्तो सुकै ठेस लागे पनि, जस्तो सुकै समस्याले चाहिँ घेरे पनि म डराउँदैन। त्यसैले म सांसद बन्न नडराएर अगाडि बढेको हो। ल यो हो। तर अब यहाँ तर चाहिँ यहाँ तपाईँहरूले सुन्नु भएको होला, हल्ला चाहिँ सुन्नु भएको होला। महावीर पुन 4 दिने मन्त्री हुँदाखेरि यसलाई पनि राजनीति गर्ने प्रस्ताव बसेर भनेर मानिसहरूले हल्ला गरिरहेको। महावीर पुन म उठ्दिनँ भन्थ्यो, तर यो बाटो गइदियो, फटाएर, किनभने आखिरमा उठ्दैन भन्दा भन्दै पनि भित्रभित्र चाहिँ उठ्ने योजना बनाएको रहेछ र अहिले चुनावमा उठ्यो भन्ने। अस्ति रामकुमारी धामीले के भन्थ्यो, यो बेवकुफ मन्त्रीसँग भन्यो है, त्यो बेवकुफ मन्त्रीले माइतीले भाँडो बनाएको भन्यो। त्यो हल्ला हो, त्यो हल्ला हो। जसले जे भने पनि एउटा ठुलो ठेस लागेर उठेको हो क्या म। त्यो कानुन पास गर्न सकेको मैले भनिराखेको म उठ्ने थिएन, ठेस लाग्यो, यो गर्न सकेको गर्न खोजेको कुरो चाहिँ भएन, त्यसैले म उठेँ। बेवकुफ हुनलाई उठेको होइन, अनि राजनीति गर्नलाई उठेको होइन। म सांसद पदमा उठेर त्यहाँ म्याग्दीमा गएर कसैलाई हराउनलाई उठेको होइन, कसैलाई पछार्छु भनेर उठेको होइन, कसैसँग झगडा गरेर कसैसँग रिसिभी गरेर त्यो म्याग्दीमा चाहिँ सांसद बन्न उठ्न गएको होइन। म आफैलाई ठेस लागेर उठ्न गएको। कतिलाई दुःख लागेको होला, कसैलाई साह्रै म उठेको त्यहाँ म्याग्दीमा सांसद भएर उठ्दाखेरि दुःख लागेको छ भने माफ गर्नु होला। किनभने अब एउटा उम्मेदवार भएर उठेपछि प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धा भएपछि कोही हारिन्छ कोही जितिन्छ, अनि हार्नेहरूलाई चाहिँ दुःख लाग्छ। त्यसैले म के भन्छु भने म एउटा विशेष परिस्थितिमा एउटा गर्नै नचाहेको नचाहँदा नचाहँदै पनि त्यस्तो किसिमको परिस्थिति, त्यस्तो किसिमको ठेस लाएर उठेको हो। म कसैलाई चाहिँ हराउनुको लागि, कसैको विरोध गर्नको लागि चाहिँ उठेको होइन। यही हो सबैले थाहा पार्नुपर्ने कुरा। महावीर पुन किन म्याग्दी जिल्लाबाट उठ्यो भन्ने कुरा तथ्य चाहिँ सबैले बुझ्नुपर्छ। र कसै त्यो बाहिर बाहिर गरेको जुन हावा हल्ला छ त्यो हल्लालाई एउटा कानले सुनेर अर्को कानले उडाइदिनुपर्छ। त्यो हो म किन उठेँ भन्ने कुरा। कानुन पास गर्न सकेको भए म उठ्ने थिएन। अब रह्यो म स्वतन्त्र उम्मेदवारको रूपमा उठेको छु। तपाईँलाई थाहा छँदैछ म कुनै पार्टीबाट उठेको होइन, कुनै पार्टीबाट उठेको होइन, म एउटा स्वतन्त्र व्यक्तिको रूपमा उठेको छु। र पार्टीबाट किन उठेन? पार्टीबाट नउठ्दाखेरि मेरो धेरै साथीहरूले मलाई गाली पनि गरेको छ। अलि ठुलो पार्टी समातेर उठेको भए त अलि बलियो हुन्थ्यो, राम्रो हुन्थ्यो भन्छ। म किन पार्टीबाट उठेन, किन स्वतन्त्र उम्मेदवार भएर उठेँ, त्यो कुरा सबैले थाहा पाउनु जरुरी छ। पार्टीबाट उठ्नु भनेको के हो भनेदेखि कुनै पार्टीमा लाग्नु हो। पहिला पार्टीमा लाग्नु भनेको के हो? राजनीति गर्ने हो। राजनीति गर्नको लागि पार्टीमा लाग्ने हो। तर म राजनीति गर्ने व्यक्ति होइन। म अघि नै भने समाज सेवा गर्ने व्यक्ति हो, समाजलाई देशलाई सघाउने व्यक्ति हो। म अमेरिकाबाट फर्केर आएको अहिले 33 वर्ष भयो। गाउँमा बसेर काम गरेँ। 33 वर्षसम्म म कुनै पार्टीमा लागिनँ, राजनीतिमा लागिनँ। 2051-52 सालतिर म अमेरिकाबाट फर्केर आएको 2-3 वर्षपछि म्याग्दीको नेताहरूले मलाई चाहिँ ल पार्टीमा लाग्नु पर्यो, यो पार्टीमा आउनु पर्यो, यो पार्टीमा आउनु पर्यो भनेर भन्थ्यो। म लागेको होइन। पार्टीमा लाग्ने, राजनीतिमा लाग्ने भएदेखि म उहिले लाग्थेँ। त्यो किन लागेन त पार्टीमा? किन म कुनै राजनीतिक पार्टीमा नलागिकन एउटा स्वतन्त्र उम्मेदवारको रूपमा उठेँ किन भन्दाखेरि म चाहिँ राजनीति गर्ने मान्छे होइन, म चाहिँ समाज सेवा गर्ने मान्छे, समाज सेवा गर्ने मान्छे। मैले सबैलाई भन्ने गरेको के छ भने समाज सेवा गर्ने मान्छे कहिले पनि राजनीतिमा लाग्नु हुँदैन, यदि साँच्चीकै समाज सेवा गर्ने हो भने। होइन ढाँटेपाटेको समाज सेवा गर्छु, यसो जनतालाई झुक्क्याउँछु भन्ने किसिमले काम गर्ने हो भने ठिकै छ, राजनीति पनि गर्ने, समाज सेवा पनि गर्छु भन्ने हो। तर यदि साँच्चीकै समाज सेवा गर्ने हो भने कोही पनि व्यक्ति।